अब म धुँदैछु। आज बनाउन लाग्दैछु यो चाइनिज साग हैन, यस्तो खालको, यो ठुलो खालको हुन्छ, यो यस्तो यस्तो चाहिँ जहाँ चाहिँ मोटो खालको त्यो साग बनाउँदैछु म चाहिँ, धुन लाग्दैछु। म आज पकाउँदैछु, पकाउन लाग्दैछु। त्यसको लागि भिजाउन रेडी गरिरहेको छु यो मटरको दाना। मटरको दाल चाहिँ मलाई एकदम मनपर्छ, त्यही भएर आज मटरको दाल भिजाएर बनाउन लाग्दैछु। बनाउनको लागि रेडी गर्दैछु। पहिला मैले थोरै तेल राख्दैछु, थोरै तेल पुत्याइसक्यो। अनि म राख्दैछु खुर्सानी पड्काएर। अनि त्यसपछि म लगाउँछु थोरै मेथी, थोरै जिरा। मेरो पकाउने तरिका नै यो सधैँ, के अरे मेथी र जिरा खुर्सानी पड्काएर अनि थोरै आलु लगाएँ। अनि म थोरै बेसार राख्दैछु, थोरै। अनि बेसार राखिसके पश्चात म चाहिँ थोरै टमाटर लगाउँछु। भइसकेको छ, टमाटर पनि गलिसक्यो। अब म राख्छु अब म चाहिँ राम्रोसँग दाल आज भिज्न पाएन, दाल राख्दैछु म चाहिँ। है उहिले उहिले त्यही त हुन्छ, म दाल पनि राखेर रेडी भइसक्यो। उहिले उहिलेको जमाना त्यस्तै हो नि कि होइन, 7 पास 8 पास पनि बडा मुस्किलले कुन गाउँमा गएर पढ्न पर्ने। हाम्रो बाबाले पनि त्यही भएर राम्रोसँग पढ्न नपाएको भनेर भन्नुहुन्छ। मास्टरको छोरा भएर के गर्ने होइन, पढ्न मौका नपाएपछि ठाउँ अब मौका भन्नाले नि त्यो समय त्यस्तै। अब हाम्रो बुवाले कति 4 रुपियाँ हो कि 4 रुपियाँ हो कि कति न 6 रुपियाँ नपाएर चाहिँ नपढ्नु भयो अरे हाम्रो बुवाले। झन् बिचरा बुवालाई कति पढ्ने इच्छा थियो अरे, क्लासमा फर्स्ट फर्स्ट हुनुहुन्थ्यो अरे होइन, त्यही त गुनासो गरिराख्नुहुन्छ अरे बुवाले। त्यो बेलाको जमानामा 6 रुपियाँ 4 भन्नुभयो कि 6 रुपियाँ भन्नु 6 भन्नुभयो कि 6 रुपियाँ 4 रुपियाँ नपाएर नपढेको भन्नुहुन्छ बुवाले। यसलाई म मजाले भुट्दैछु। अब यो मजाले भुटिसकेको छ, हेर्नुहोस् त, ए मजाले आगोको आँच सानो बनाई बनाई भुटेको र यो चाहिँ मजाको भइसकेको छ, पिँध लागिसकेको छ। हेर्नुहोस् त, यस्तो भइसकेको छ होइन। यस्तो भइसके पश्चात अनि त्यसपछि अब म पानी राख्दैछु। हेर्नुहोस् त, थोरै पानी राखेर यसलाई चाहिँ सिटी लगाउँछु। अब पानी राखेँ, अब चाहिँ म सिटी लगाउँछु। हाम्रो घरबाट घिउ आइसकेको छ। आमाले चाहिँ घिउ पठाइदिनु भएको रहेछ, एक डिब्बा 1 केजीको डब्बामा होइन। एकदम मिठो छ, हेर्दै घिउ एकदमै राम्रो छ, खाँदा पनि मिठो छ। अब म साग काट्छु, काट्दैछु। यति भयो, काटेर रेडी भइसक्यो। अब म पकाउँछु। सिटी पनि लाग्यो। अब यो पाक्यो। यो 6-7 सिटी भएपछि मजाले पाक्छ। 7 सिटी लगाइसक्यो। अब भिजाएर अब धोएर भइसक्यो, भिजाउँछु। अब थोरै धोएर अब पानी राखेर ढक्कन लगाउँदैछु। अब अनुहार खोल्ने चाहिँ यसरी काटेपछि
सुटकेसलाई के गर्ने भन्ने कुरो त्यही सल्लाह गरे भइहाल्छ।
यसरी खोल्नु कति सजिलो हुन्छ। त्यही त मैले भन्छु भनेर फोन गरेको, दिदीले उठाइनन् के। तेल राखेँ म, अब म पकाउँदैछु।
थोरै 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 एकदमै थोरै भिन्डी पकाउँदैछु म चाहिँ। अब धेरै भए पो धेरै पकाउनु होइन, खाने जम्मा दुईजना त छौँ हामी, त्यो भएर। अनि लगाइदिएँ थोरै अदुवा लगाएँ यसरी, थोरै बेसार लगाएँ म। अनि त्यसपछि भिन्डी चाहिँ यसरी राखिदिएँ। केही गर्नु पर्दैन, भिन्डीलाई यस्तो लगाइदिएपछि भयो। मैले भिन्डी राखिदिएँ मैले यसरी राखेर। अहिले म चाहिँ क्यामेरै के भयो खोइ, त्यो भएर राम्रोसँग देखेन। यसरी केही नराखिकन यसरी सादा भुट्यो भने यति मिठो हुन्छ, केही पनि नराखिकन। भिन्डी त सबै काँचै खाने चिज जात हो होइन, काँचै खाए पनि मिठो हुन्छ। रेडी भयो यत्तिकैमा हेर्नु त, कति छिटो रेडी भइसक्यो। ल यस्तो राम्रो हुन्छ। यसैमा भिन्डी पकाएकोमा साग पकाउँदैछु। यसरी चाहिँ राखिदिएँ खुर्सानी, अनि अदुवा चाहिँ राखिदिएँ थोरै। आज म पिसेर राख्दिनँ, यसरी नै पुऱ्याएर बनाउँछु। थोरै मेथी लगाएँ होइन, अनि थोरै जिरा लगाएँ, अनि त्यसपछि म थोरै बेसार लगाएँ, अनि म साग राखिदिन्छु अब यतिकैमा। साग चाहिँ एकदम मिठो हुन्छ, पानी पारेर बनाएको छु मैले चाहिँ, त्यही भएर पनि एकदमै पड्किएको छ। सबै भ्याइसकेँ मैले। अब म थोरै नुन लगाउँछु। म अब यसलाई राम्ररी चलाउँछु, तल माथि बनाएर चलाइसकेपछि तलको माथि माथिको तल बनाएर यसलाई यसरी चलाएर राम्ररी राखिदिएँ। अब एकछिनमा पाकिहाल्छ यो साग। त्यसपछि यो भिन्डी पनि पाक्यो, अनि अब लगभग साग पनि पाक्न लागिसकेको छ। अब म दालको सिटी गइसकेको छ, अब खोल्दैछु दाललाई कस्तो भयो। ल यस्तो राम्रोसँग पाकेछ हेर्नुहोस् त, राम्रोसँग पाकेछ होइन। अब म यसलाई अलिअलि खुँडेर अलिअलि खुट्छु अब यसरी, अनि पाकिसकेको छ। त्यसो भएर अब म चाहिँ यसमा पानी राख्छु। पानी राखेर पनि खुट्छु यसलाई राम्ररी। अन्त मेरो दाल यस्तो भइसकेको छ, एकदम राम्रो भइसकेको छ। दाल एकदमै राम्रो भइसकेको छ होइन, एकदम राम्रोसँग कुदेँ पनि म होइन मजाले। दाल एकदम राम्रो भइसकेको छ। अब यो उम्लिन मात्रै बाँकी छ। अब दाल पनि रेडी भयो, उम्लिसक्यो। कस्तो साग यहाँ परेछ क्या, यतातिर साग पकाउँदै थिएँ कि यो साग, अनि त्यही भएर त्यो सागको फेरि लाएको डाडु चाहिँ यतातिर राखेको त यता आएछ क्या फेरि। उम्लियो, अब रेडी भयो। दाल पनि रेडी भयो, भात पनि पाक्यो, दाल पनि पाक्यो, साग पाक्यो, भिन्डी पाक्यो।
ल नाइट, रातिको नाइट भ्यू हेरेर अब खाना चाहिँ खाने रेडी भयो। अनि त्यसपछि दाल पनि रेडी भयो, अनि साग पनि रेडी भयो, अनि थोरै भिन्डी पनि यहाँ रेडी भइसकेको छ। हेर्नुहोस् त, अब हामी राख्छौँ खाना। चढाउनको लागि रेडी भयो यो। अब म यहाँ चाहिँ राखिदिन्छु। यो के को अचार हो?
मुला।
मुलाको। घिउवाली खानु ल, टन्न खानु न। अनि भिन्डी पनि राख्नु त ल, दाल राख्नु, सघाउनु ल भिन्डी पनि। मलाई तरकारी केही खानु मन छैन आज, म दालसँग खाने हो।
किन?
मलाई हरियो खानु मन छैन आज। खानु त कस्तो छ, नुन लागेको छ कि छैन?
चढाइ नि होइन।
चढाइसकेँ, नुन ठिक छ। रस राख्नु मजाले है। अचार खानु भएन त, हात पो लगाएछु क्यामेरातिर त। यसो चाहिँ अनुहार खिच्यो भने तलपट्टि नआउने, तलपट्टि खिच्यो भने माथिल्लोपट्टि नआउने रहेछ कि। मोबाइलमा फेरि यही मजा रहन्छ। झोल राखिदिउँ थोरै। कस्तो छ मटरको दाल आज? धेरैमा खायौँ नि हामीले मटरको दाल चाहिँ। गर्मीमा चाहिँ यो दालहरू चाहिँ खुबै खत्रै मिठो चाहिँ लागेन कि मलाई। ल मस्त झोल खानु त, झोल खानु मस्तले। भिन्डी पनि खानु न। बिरामी भएबाट त कस्तो बिरामी देखिनु भएको छ त, अलिक कमजोर हुनुभएछ। बनाएको आँपको अचार चाहिँ एकदम राम्रो भइसकेछ। आज चाहिँ आँपको अचारसँग दाल राखेर अब माम खान्छु म पनि।
सिधै दाल राख्छु, मटरको दाल। अनि साग चाहिँ खान मन छैन मलाई। के खानुहुन्छ हजुर? यसरी आँपको अचार राखेर केही नराखिकन थोरै भिन्डी राख्छु न, थोरै भिन्डी राखेर अब खान्छु म पनि।